जाँतो पछि अलिकति आविष्कार भएर जाँतो सँगसँगै त्योभन्दा अलिकति माथिल्लो स्तरको पानीघट्टा चाहिँ हामी देख्न सक्छौँ। यसले यस्तो मजाले तपाईँलाई यहाँनिर यो चाहिँ जुन चाहिँ यहाँ हामीले चाहिँ अन्न बालीहरू हाल्छौँ होइन, अन्न विशेष गरी मकै कोदो हाल्छौँ यहाँनिर। अनि गहुँहरू चाहिँ यसले चाहिँ यसरी मजाले पिस्ने गर्दछ। यो पानीघट्टा, यता पानीघट्टा पनि छ। एकचोटि म बासँग पनि सोध्न चाहन्छु, बा, यो पानीघट्टा चलाउनु भएको चाहिँ तपाईँले कति वर्ष भयो? 50 वर्ष है। 50 वर्षदेखि चाहिँ चलाउँदै आइरहनु भएको छ। पहिलेदेखि नै हजुर। तपाईँको घर चाहिँ यता कहाँनिर हो? ए, यहाँ नजिकै, घर पनि नजिकै छ। हाम्रो आदरणीय बाले चाहिँ 50 वर्षदेखि यो उहाँको बुबाले पनि यो पानीघट्टा चलाउनु भएको थियो र आज उहाँले पनि त्यो परम्परागत हिसाबले चाहिँ बाबुबाले चलाइराखेको यो पानीघट्टा चाहिँ उहाँ आफैले अहिले अलिकति थोरै आधुनिक हिसाबको पनि छ, यो नयाँ खालको होला होइन बा? यो चाहिँ अलिकति पानीले चाहिँ यस्तो मजाले देख्न सक्छौँ। अब यसबाट पिसेको चाहिँ एकदम अर्ग्यानिक, तपाईँलाई यो कुनै गन्ध रागसाग मेलको कोहीको पनि नहुने यो ढुङ्गाबाट पिसेको चाहिँ हामीले खाँदाखेरि एकदम स्वादिष्ट, टेस्टी हुन्छ, स्वादिष्ट हुन्छ।
घट्टा यहाँबाट पानीघट्टाको।